यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो कालीकोट जिल्लाको फुकोट कर्णाली अर्धजलाशययुक्त हाइड्रो पावरको यो अडिट टनेल अथवा अर्थात् टनेल टेस्टको लागि यहाँ सुरुङ निर्माण भइरहेको स्थानको अलिकति बाहिरी आवरणमा छौँ यति बेला हामी।
यो खबरको सत्य तथ्य र निष्पक्ष बुझ्नका लागि हामीलाई अन्तिमसम्म सुनेर वा हेरेर साथ दिन भने नभुल्नुहोला। नमस्ते दर्शकबिन, सर्वप्रथम सबैलाई हाम्रो कर्णाली टिभीमा स्वागत छ। यदि हाम्रो कर्णाली टिभीमा जोडिन चाहनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकनलाई थिच्न भने नभुल्नुहोला। कहाँबाट र कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियो 3 करोड नेपालीसम्म पुर्याउन सक्दो सेयर गर्न भने नभुल्नुहोला। साथै तपाईका मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा आएर कमेन्ट गर्न पनि नभुल्नुहोला।
यति बेला तपाईँ देख्न सक्नुहुन्छ यो कालीकोट जिल्लाको फुकोट कर्णाली अर्धजलाशययुक्त हाइड्रो पावरको यो अडिट टनेल अथवा अर्थात् टनेल टेस्टको लागि यहाँ सुरुङ निर्माण भइरहेको स्थानको अलिकति बाहिरी आवरणमा छौँ यति बेला हामी। यहाँ क्यामेरामा कैद गरेका दृश्यहरू यो कर्णाली करिडोरको बाटो हो। यो बाटो हुँदै हुम्ला मानसरोवर जोड्नको लागि खुलालु सल्ली सल्लासम्मको यो मार्ग कर्णाली करिडोरको मार्ग हो र यसको नजिकै रहेको तल कर्णाली नदी, यसैबाट उत्पादित 480 मेगावाटको विद्युत यहाँ निर्माणाधीन छ र यसको टनेल निर्माणको लागि यो अगाडि दृश्य तपाईँलाई हामी देखाउनेछौँ। टनेल कसरी निर्माण भइरहेको छ यो तपाईँलाई हामीले क्यामेरामा कैद गरेका दृश्यहरू मा तपाईँले पनि देख्न सक्नुहुनेछ। हामी जहाँ टनेल बनिरहेको छ त्यो स्थानतर्फ हामी अगाडि बढिरहेका छौँ। विशेषतः यो 480 मेगावाटको हाइड्रो पावर यो समग्र नेपाल र कर्णाली प्रदेशको एउटा आशालाग्दो एउटा भरोसाको आयोजना मध्येको एक पर्दछ फुकोट कर्णाली हाइड्रो प्रोजेक्ट, जुन तपाईँको यो बोर्डको दृश्य तपाईँले देखिसक्नु भएको छ। हामीले तपाईँलाई देखाएका छौँ यो बोर्डको दृश्य। हामी यस्तै तपाईँहरूलाई सबै दृश्यहरू देखाउन अगाडि देखाउने नै छौँ। यो हो कर्णाली करिडोर। फुकोट कर्णाली अर्धजलाशययुक्त आयोजनाको सुरुङ निर्माण कार्य सुरु भइरहेको छ। हामीले तपाईँलाई एकछिनपछि त्यो सुरुङको प्रत्यक्ष क्यामेरामा तपाईँलाई देखाउने नै छौँ। हामी सुरुङ भित्र गएर सुरुङको प्रत्यक्ष अवलोकन गरेर तपाईँलाई हामीले क्यामेरामा कैद गर्ने नै छौँ। विगत 3 वर्ष अघि फुकोट कर्णाली अर्धजलाशययुक्त आयोजना र नेपाल सरकार ऊर्जा तथा जलस्रोत मन्त्रालय बीच निर्माणको सम्झौता भएको थियो। एनी इन्जिनियरिङ कम्पनीले 3 वर्ष अघि डिपिआरको जिम्मा पाएर काम सकेपछि परीक्षण सुरुङ निर्माण कार्य सुरु भएको र आयोजनाको अनुमानित 1 खर्ब लागत रहेको छ। यो फुकोट कर्णाली अर्धजलाशययुक्त आयोजनाको अनुमानित लागत 1 खर्ब रहेको छ। यहाँ तपाईँलाई दृश्य देख्न सक्नुहुन्छ, यो कर्णाली करिडोरको दृश्य हो। आयोजनाको 480 मेगावाटको क्षमताको फुकोट कर्णाली अर्धजलाशययुक्त जलविद्युत आयोजना निर्माणपछि कालीकोट लगायत कर्णाली प्रदेश चाहिँ उज्यालो हुने आशा गरिएको छ।
सावधान भनेर लेखिएको छ। विस्फोटक पदार्थबाट सुरुङ निर्माण कार्य भइरहेको छ भन्ने जानकारी चाहिँ यो बोर्डबाट देख्न सकिन्छ। यसबाट भित्र चाहिँ हामीले सुरुङ देख्न सक्छौँ। एकछिनपछि हामी सुरुङको तपाईँलाई दृश्य देखाउने नै छौँ। हामी अहिले यो परीक्षण सुरुङको भित्रतिर प्रवेश गरिरहेका छौँ। वातावरण प्रभाव मूल्याङ्कन कार्यको लागि र वातावरण प्रभाव मूल्याङ्कन सम्बन्धी निर्धारण शर्तहरू स्वीकृत भइसकेपछिका हामीले यो टनेलको तपाईँलाई क्यामेरामा कैद गरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। हामी कर्मी रूपमा अगाडि बढ्ने तयारीमा छौँ। यो टनेल, यो परीक्षण सुरुङ चाहिँ तपाईँलाई हामीले क्यामेरामा जुन कैद गरेका छौँ, यो एकदमै 517 मिटरभित्रसम्म यसलाई लैजाने तयारी गरिएको छ र अहिलेसम्म लगभग 90-92 मिटरभित्र गइसकेको छ यो टनेल। यहाँभित्र पनि काम भइरहेको तपाईँलाई यो दृश्यमा देखाउने नै छौँ। यो फुकोट कर्णाली अर्धजलाशययुक्तको परीक्षण सुरुङ हो। यसभित्र चट्टानहरू, माटोहरूको अवस्था के छ भन्ने विषयमा यहाँ अध्ययनको लागि यो सुरुङको निर्माण भइरहेको छ। तपाईँलाई हामीले जुन क्यामेरामा तपाईँले देखिरहनु भएको छ, उता भित्र काम पनि भइरहेको छ, आवाजहरू आइरहेको छ। अध्ययनको लागि यो सुरुङको निर्माण भइरहेको छ। तपाईँलाई हामीले जुन क्यामेरामा तपाईँले देखिरहनु भएको छ, उता भित्र काम पनि भइरहेको छ, आवाजहरू आइरहेको छ। यहाँ काम चाहिँ भइरहेको छ भित्र। एकदमै चट्टानहरू खोल्नुपर्ने, होल गरेर ब्लास्ट गर्नुपर्ने हुन्छ। त्यसैले त्यो होलहरू बनाउनको लागि एकदमै भित्र लागिरहनु भएको छ। एकदमै धुलो उडिरहेको छ, तपाईँलाई देखाउन सकिन्छ।
डरलाग्दो यो सुरुङभित्रबाट हामी अहिले बाहिरतिर प्रवेश गरिरहेका छौँ। लगभग 90-92 मिटरभित्र गइसकेको यो सुरुङको हामीले तपाईँलाई क्यामेरामा कैद गरिसकेका छौँ। यो एकदमै गौरवको आयोजना र धेरै सम्भावनाको यो आयोजना को हामी सुरुङको यो भित्री भागबाट हामी बाहिरी भागतर्फ फर्किँदैछौँ। एकदमै भित्र त्यो सुरुङ खन्ने काम एकदमै जारी तीव्र गतिमा भइरहेको तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। यो हाइड्रो पावर, यो फुकोट कर्णाली अर्धजलाशययुक्त हाइड्रो पावरको जिम्मा विद्युत उत्पादन कम्पनीलाई रहेको छ र यो सुरुङको जिम्मा चाहिँ वाइबाई इन्फोटेकको जिम्मा रहेको छ। यो पनि अवगत गराउन चाहन्छु र यो बाहिरी आवरण चाहिँ तपाईँलाई देखाउँदैछौँ। यो कर्णाली करिडोरको यो आडमै रहेको छ। हामी केही छिनपछि तपाईँलाई कर्णाली करिडोरको बारेमा, कर्णाली करिडोरको वे चाहिँ देखाउनेछौँ, सडक देखाउनेछौँ, जहाँ हुम्ला सदरमुकामलाई जोड्न सक्ने एकमात्र सडक मार्ग हो यो कर्णाली करिडोर, जसमा तपाईँ यो बाहिर दृश्य देखिसक्नु भएको छ। यो कर्णाली करिडोरको सडक हो। यसबाट हुम्लासम्मको यात्रा गर्न सकिन्छ र मानसरोवर जोड्ने एकमात्र सडक मार्ग रहेको छ।